सरकारले नेपाल टेलिकमका प्रबन्ध निर्देशक कामिनी राजभण्डारीलाई पदमुक्त गर्ने निर्णय गरेको छ। मंगलबार राति बसेको मन्त्रिपरिषद बैठकले भण्डारीलाई पदमुक्त गर्ने निर्णय गरेको हो। सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल बास्कोटाले उक्त जानकारी गराएका हुन्।
नेपाल टेलिकमका प्रबन्ध निर्देशक श्री कामिनी राजभण्डारीलाई उक्त पदबाट हटाउने निर्णय गरिएको छ।
त्यसैगरी मन्त्रिपरिषद बैठकले परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानलाई पुनर्गठन गर्ने निर्णय समेत गरेको छ। प्रतिष्ठानमा दिलराज घिमिरे, डाक्टर खड्ग केसी, प्राध्यापक डाक्टर मीना वैद्य मल्ल, उपरथी हिमालय थापा, हरि फुयाल, डाक्टर शङ्कर शर्मा, भवानी राणा र लालबाबु यादव नियुक्त भएका छन्। बालबालिका सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक, खाद्य तथा खाद्य सम्प्रभुताको अधिकार सम्बन्धी विधेयक र रोजगारीको हक सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्ने समेत मन्त्रिपरिषदले निर्णय गरेको छ। त्यसैगरी बैठकले बोनस चौथो संशोधन नियमावली 2075 पनि स्वीकृत गर्ने निर्णय गरेको छ। यसैगरी मन्त्रिपरिषद बैठकले निक्षेप तथा कर्जा सुरक्षण कोषको अध्यक्षमा महालेखा नियन्त्रक सुरेश प्रधानलाई तोकेको छ। साथै मेलम्ची खानेपानी आयोजनाको पाइप बिछ्याउने कार्यका लागि बुढा नीलकण्ठ क्षेत्रको जग्गा अधिग्रहण गर्ने निर्णय पनि गरेको छ। बुढा नीलकण्ठ क्षेत्रमा नौवना जग्गाका कारण पाइपलाइन बिछ्याउने कार्य अवरुद्ध जस्तै छ।
आजको मन्त्रिपरिषदका मुख्य निर्णयहरू पहिला पनि बताइएको थियो कि विधेयकहरूको बारेमा हामी बढ्ता केन्द्रित भएका छौँ भनेर। बालबालिका सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्ने, खाद्य तथा खाद्य सम्प्रभुताको अधिकार सम्बन्धी विधेयक संसदमा पेश गर्ने, रोजगारीको हक सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संसदमा पेश गर्ने, निक्षेप तथा कर्जा सुरक्षण कोषको अध्यक्षमा महालेखा नियन्त्रक श्री सुरेश प्रधानलाई तोक्ने, मेलम्ची खानेपानी आयोजनाको लागि पाइप बिछ्याउने कार्यको प्रयोजनका खातिर बुढानीलकण्ठ क्षेत्रको 9 आना जग्गा अधिग्रहण गर्न स्वीकृति दिने, परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान विकास समितिको पुनर्गठन गरिएको छ, जसमा दिल्लीराज घिमिरे, डाक्टर खड्ग केसी, प्राध्यापक डाक्टर मीना वैद्य मल्ल, उपरथी हिमालय थापा, हरि फुयाल, डाक्टर शङ्कर शर्मा, भवानी राणा र लालबाबु यादव त्यो समितिमा 3 वर्षका लागि नियुक्त हुनुभएको छ। त्यसैगरी बोनस चौथो संशोधन नियमावली 2075 स्वीकृत भएको छ र नेपाल टेलिकमका प्रबन्ध निर्देशक श्री कामिनी राजभण्डारीलाई उक्त पदबाट हटाउने निर्णय गरिएको छ। आजका मुख्य निर्णयहरू यिनै हुन्।